हुन्छ, मैले फेरि पनि हजुरहरू सबैलाई जय मसीह भने, जय मसीह सबैलाई। विशेष गरिकन हामी आजको दिन चाहिँ मैले अघि पनि भने हाम्रो एकजना पाहुना आउँदै हुनुहुन्थ्यो, तर कारणवश उहाँ जोइन हुन सक्नु भएन। मैले तपाईँहरूको बिचमा पहिला नै सेयर गरेको वचनलाई ल्याउने जमर्को गरेको छु। विशेष गरिकन हामी असल कुरा कसरी प्राप्त गर्न सक्छौँ, मेरो शीर्षक चाहिँ आज असल कुराहरू हामीले कसरी प्राप्त गर्न सक्छौँ। अनौठो अनौठो टाइपको लाग्ला तपाईँहरूलाई, तर यो चाहिँ यथार्थ कुरो नै हो, हैन? यहाँनिर यशैयाको खण्डमा के लेखेको छ भने, यशैया 1 अध्यायको 19 पदमा के लेखेको छ भने म सबैको लागि पढिदिन्छु। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। मैले पहिला पनि तपाईँलाई यस विषयमा बताएको जस्तो लाग्छ। मलाई यो वचन चाहिँ आज एकदमै चाख लाग्दो छ। मैले धेरैचोटि पढ्दैछु, यो धेरैचोटि पढ्दैछु, हैन? आज मण्डली र प्रभुको जनहरू, प्रभुको छोराछोरीहरू कहीँ कता कता असन्तुष्टि जस्तो अथवा आफैलाई एकदमै कम्फर्टेबल जस्तो नलाग्ने, हैन, एकदमै कस्तो अप्ठ्यारो अप्ठ्यारो प्रकारको महसुसहरू गर्ने मैले यता कता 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 देखिरहेको छु, हैन? कतिजनाले भन्नु पनि हुन्छ, यो भएन त्यो भएन, यस्तो भयो उस्तो भयो, एक किसिमको गनगन प्रकारको स्वभाव छ। अनि यो स्वभाव चाहिँ आज मात्रै भएको होइन, आजको मण्डलीमा मात्रै भएको होइन प्रियहरू। यो स्वभाव चाहिँ यो धेरै वर्ष पहिलादेखि हो, धेरै वर्षदेखिको। आदम र हव्वा पनि त्यही गनगनै पाराले नै त्यस्तो भयो होला जस्तो लाग्छ मलाई, हैन? र त्यसपछि त झनै एकदमै वृद्धि भयो। परमेश्वरले नखानु नगर्नु भनेको कामहरू उनीहरूले गरेको कारणले गर्दा आज यस्तो अवस्था पर्यो मानिसको जीवनमा, अनि त्यो हामीले देखिरहेका छौँ, हैन? अनाज्ञाकारिताबाट नै यस्तो असन्तुष्टि कुराहरू आउँदो रहेछ। जब अनाज्ञाकारिता मान्छेको जीवनमा प्रवेश गर्छ नि, मान्नुहोस् यो बाइबलीय कुरा होइन, यो परमेश्वरको कुरा होइन, यो चाहिँ बाहिर अन्तैबाट आउँछ यो, हैन? असन्तुष्टि र अनाज्ञाकारिता। त्यसले गर्दा हामीलाई अनकम्फर्टेबल बनाउँछ, एकदमै एक किसिमको असन्तुष्टि जीवन हामीले जिरहेका छौँ, गरिरहेका हुन्छौँ, हामीले काम गरिरहेका हुन्छौँ, खाइरहेका छौँ, पिइरहेका छौँ, हिँडिरहेका छौँ, तर पनि एकअर्कासँग बस्दै गर्दा अथवा एक्लै हिँड्दा पनि कहीँ कता चाहिँ आफूलाई फिट नभएको जस्तो महसुस गर्छौँ। अनि यहाँनिर यसैले के भन्छन् भने, जब मानिस परमेश्वरको वचनमा आज्ञाकारी हुन्छन् तब मानिसले असल असल थोकहरू उपभोग गर्न पाउँछन् रे। मैले सकारात्मक कुराहरू गरिरहेको छु, तपाईँले यसलाई ठिक उल्टो प्रकारले गर्नुहोस् त। जब मानिस अनाज्ञाकारीतिर हिँड्छ, परमेश्वरको वचनदेखि बाहिर हिँड्छ, त्यसपछि उसको जीवनमा आशिषका कुराहरू आउन सक्दैनन् अथवा सन्तुष्टिको कुराहरू हुन सक्दैन, जतिसुकै भए पनि हुन सक्दैन। अनि बाइबलले हामीलाई के भन्छ भने, जब मान्छेले परमेश्वरको आज्ञाकारिताको जीवन जिउँछ अनि देशमा रहेर, जुनसुकै देशमा रहेर जहाँ भए तापनि असल असल कुराहरू प्राप्त गर्छ। याकुबको ससुराको घरमा याकुब जाँदै गर्दा पहिला चाहिँ राम्रो थिएन, घरमा बाख्राहरू भेडाहरू राम्रो खालको थिएन। जब याकुबले त्यहाँ चढाउन थाले, हैन, याकुबले चढाउन थाले, चढाउँदै जाँदा चढाउँदै जाँदा, किनकि याकुब त परमेश्वरसँग एकदमै सम्बन्ध राख्ने मान्छे हो, अनि त्यो घरमा चाहिँ यति आशिष आयो, हैन, मोटा मोटा पाठाहरू, हैन, बाख्राहरू भेडाहरू हुन थाले। अनि ससुरा चाहिँ एकदमै छक्क परे। अब ससुरा मामा पनि हुन्, हैन, मामा पनि हुन्, अनि छक्क परे, एहे यसको हातमा के छ है, यसले त धेरै राम्रो राम्रो काम गर्यो। अनि उनलाई एक किसिमले झुकाएको छ, त्यहाँ झुकाएको छ। उनले याकुबले हेरेको एउटा थियो श्रीमती बनाउनलाई, उसले चाहिँ अर्को दिए। फेरि 7 वर्ष त्यहाँ अर्को के अरे नोकर काम गरेको अथवा भेडा बाख्राहरू पालेको हामी देख्छौँ, हैन। आफैमा हामी एक किसिमले आशा हुन सक्दैन हामीमा। मैले तपाईँहरूको बिचमा यहाँ भन्न खोजेको कुरा के हो भने, तर परमेश्वरको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हेर्नुहोस् है, भजन सङ्ग्रह 34 अध्यायको 10 पद हेर्नुहोस् त। भजन सङ्ग्रह 34 अध्यायको 10 पदमा के लेखेको छ भने, 34 अध्यायको 10 पद के लेखेको छ हेर्नुहोस् त। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। अब विचार गर्नुहोस्, जङ्गलको राजा नै के हो त? सिंह हो, हैन? उसले जतिखेर उसलाई इच्छा लाग्छ त्यतिखेर खान्छ। उसलाई इच्छा नलागेको बेला सुतिरहेको हुन्छ, अनि त्यही बाटो हरिणहरू हुन्छन्, जनावरहरू हिँड्छन्, उसलाई मतलब हुँदैन, उसको इच्छाको कुरा हो, हैन? तर उसलाई जब चाहन लाग्छ, इच्छा लाग्छ, उसले त्यो उपभोग गर्न सक्छ, उसले खान सक्छ, उसले सबै कुराहरू प्रयोग गर्न सक्छ, हैन? तर यहाँ बाइबलले के भन्छ भने जवान सिंहहरूलाई पनि अभाव हुन सक्छ, ऊ भोकाउँछ, हैन? कमजोर हुन सक्छ, दुर्बल हुन सक्छ, तर परमप्रभुको बाटो हेर्नेहरू, परमप्रभुको बाटो हेर्नेहरू, परमप्रभुसँग सम्बन्ध जोड्नेहरू, परमप्रभुसँग आशा गर्नेहरू कुनै उत्तम कुराको अभाव हुँदैन। हामीले देखेका छौँ, देखेको मात्रै होइन, यो अनुभव पनि गरेका छौँ। हाम्रो जीवनमा यो प्रयोग भएको छ, हाम्रो जीवनमा यो लागू भएको छ। हामी प्रभुमा विश्वास गर्ने मान्छेहरूले बाइबलको कुरा र आफ्नो जीवनलाई दाँजेर हेर्नु पर्दा त्यो सत्य ठहर्छ, किनकि प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँलाई पछ्याउने पनि सत्यतामा हिँड्छन्। मेरो आफ्नो जीवनको गवाही हो यो। यस्तो गवाही मसँग मात्रै होइन, तपाईँहरूसँग पनि छ, तपाईँहरू हरेकसँग छ यो जीवन गवाही, बुझ्नुभयो? त्यस कारणले गर्दा परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। भजन सङ्ग्रह 23 अध्यायलाई हेर्नुहोस् त एकचोटि। 23 अध्यायलाई यहाँ के लेखेको छ हामीले यहाँ हेर्न सक्छौँ। भजन सङ्ग्रह 23 अध्याय है त, 1 पदमा, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। केही कुराको अभाव हुँदैन। उहाँ मलाई डोर्याउनेवाला प्रभु हुनुहुन्छ। म कहाँ जानुपर्छ, मैले के खानुपर्छ, कुन ठाउँ हिँड्नुपर्छ, उहाँलाई थाहा छ। तर एउटा काम चाहिँ हामीले गर्नुपर्छ। त्यो काम के रहेछ? त्यो काम के छ? परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँको धार्मिकताको बाटोमा हामी हिँड्नुपर्छ प्रियहरू, यो चाहिँ गर्नुपर्छ। धार्मिकताको बाटोमा हिँडेन भने उहाँ हाम्रो गोठाला कसरी हुन सक्छ? उहाँ हाम्रो गोठाला हुनको लागि त के गर्नु पर्यो? उहाँको पछि पछि हामी हिँड्नु पर्यो, उहाँलाई पछ्याउनु पर्यो। उहाँलाई पछ्याएपछि मात्र न हामी उहाँको भेडा हुन सक्छौँ, उहाँको अनि प्रजा हुन सक्छौँ। उहाँको पछि पछि जानुपर्छ। जब हामी उहाँको पछि पछि जान्छौँ, उहाँको कुरालाई सुन्छौँ र कुरा सुन्ने मात्रै होइन, व्यवहारमा प्रयोग गर्छौँ, लागू गर्छौँ, त्यो वचनअनुसार हिँड्छौँ, हाम्रो जीवनमा कुनै कुराको अभाव हुँदैन, हुँदैन प्रियहरू।
किनकि तपाईँ र मेरो प्रभु चाहिँ यति महान हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। उहाँमा कुनै पनि कुराहरू त्यस्तो कुराहरू छैन जो असम्भव छ। भजन सङ्ग्रह 16 अध्यायलाई हामीले हेऱ्यौँ भने 16 अध्याय पनि तपाईँले हेर्न सक्नुहुन्छ। 16 अध्याय त्यसको 5 पद, परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। हामी डाहा गर्छौँ कतिचोटि, हामी कति ईर्ष्या गर्छौँ। मैले अघि भने नि, मैले धेरै पहिला हाम्रो एकजना गुरुआमा हुनुहुन्थ्यो, अनि उहाँ बिहानै उठेर 6 बजे प्रार्थना गर्नुहुन्थ्यो। हेर्नुहोस् है, 6 बजे प्रार्थना गर्नुहुन्थ्यो। तर कहिलेकाहीँ 6 बजे बिहानै हामी त्यहाँ पुग्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो उसले थाहा छ? श्रापेर प्रार्थना गर्नुहुन्थ्यो। त्यस्तो होइन नि, प्रभुले त्यो अनुमति दिनुहुन्न श्रापेर प्रार्थना गर्नलाई। हाम्रो शत्रुहरूको अगाडि हाम्रो भोज तयार गर्नुहुन्छ उहाँले, हाम्रो कचौरा भरिदिनुहुन्छ उहाँले। यसको मतलब यो होइन कि तपाईँको दृष्टिमा तपाईँको विरोधीलाई उहाँले खतम पारिदिनुहुन्छ, त्यो होइन। हाम्रो विरोधीले पनि परमेश्वरको आराधना गर्छन्, परमेश्वरको सेवा गर्छन्, हामीलाई मात्रै हो विरोध गर्ने, उनीहरूको कुरा पनि परमेश्वरले सुन्नुहुन्छ। तर तपाईँको धार्मिकता, तपाईँको विश्वास, तपाईँको जिउने तरिका तपाईँको विरोधीभन्दा असल छ भने प्रियहरू, तपाईँको विरोधीको अगाडि तपाईँको कचौरा भरेर पोखिन्छ। अनि भरिएर पोखिएको कुरा चाहिँ तपाईँको विरोधीले पनि खान सक्छ, लिन सक्छ, प्रयोग गर्न सक्छ। यसको मतलब तपाईँको विरोधीले तपाईँलाई तल हेर्दैन, माथि हेर्छ। परमेश्वरले तपाईँको विरोधीभन्दा तपाईँलाई चाहिँ माथि राख्नुहुन्छ, उच्चमा राख्नुहुन्छ। बुझ्नुहोस् है, बाइबलीय सिद्धान्तलाई राम्रो प्रकारले बुझौँ हामी। त्यसै भनेको होइन, असल असल कुराहरू हामी उपभोग गर्न सक्छौँ, असल असल कुराहरू। हेर्नुहोस्, आजको दिन चाहिँ बाइबल त सत्य छ, धेरैजनाको विश्वास सेलाएर जानेछ भन्छ बाइबलले। हो, हामीले देखिरहेका छौँ हाम्रो आँखाको अगाडि, हाम्रो मण्डलीभित्र, हाम्रो समुदायभित्र धेरै विश्वासीहरूको विश्वास चाहिँ कमजोर हुँदैछ। यो अवस्थामा प्रभुको वचनले हामीलाई बताउँदैछ उहाँको बाटोमा हामी हिँड्नुपर्छ प्रिय। परमप्रभु मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ। हामीलाई उहाँले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। बाइबलमा भनेको छ हिब्रूको पुस्तकमा, म तिमीलाई कहिले छोड्ने छैन, न त तिमीलाई कहिले त्याग्ने छ। यो प्रभुको सिद्धान्त हो प्रियहरू। तपाईँको र मेरो सोचाइ भन्दा प्रभुको सोचाइ चाहिँ धेरै पृथक छ, धेरै अचम्मको छ, धेरै महान छ। उहाँले हाम्रो लागि एक एक योजना तयार गर्नुभएको छ, असल कुराहरू उहाँले हाम्रो लागि तयार गर्नुभएको छ, असल कुराहरू। तपाईँले प्रकाशको पुस्तक 21 र 22 अध्यायलाई राम्रो प्रकारले पढ्नुहोस्, सक्नुहुन्छ 19देखि पढ्नुहोस्, 19देखि पढ्नुहोस्। त्यहाँ दण्ड के छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ आशिष के छ त्यहाँ पनि देख्न सक्नुहुन्छ। प्रकाशको लास्टतिरका ती पान्नाहरू बडो महत्त्वपूर्ण छन् हाम्रो लागि। त्यसले हामीलाई ठुलो शिक्षा दिन्छ, त्यसले हामीलाई धेरै राम्रो प्रकारले प्रभुमा जिउनलाई, प्रभुमा हिँड्नलाई मद्दत गर्छ प्रियहरू। एउटा सारांश जस्तो छ त्यहाँ विश्वासमा जिउने कुराहरू, त्यहाँ आशा छ। डर होइन प्रियहरू, डर होइन, डर होइन, आशा छ त्यहाँ। क्रिस्चियन जीवन चाहिँ आशामा जिउने जीवन हो, डरमा जिउने होइन। डर नभएसम्म आशा हुँदैन, डर नभएसम्म मान्छे सकारात्मकतिर हिँड्दैन। कानुन किन बनाइयो?
हिँड्नलाई होइन, देशमा कानुन हुन्छ नि, यो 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 गर्यो भने तिमीहरूलाई राम्रो हुनेछ र यो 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 गर्यो भने तिमीहरू चाहिँ दण्डमा पर्नेछ अथवा कटघरामा जानेछौ होइन। कति ठाउँमा त मृत्यु दण्ड नै दिने ऊ पनि छ कानुन। त्यो किन बनाएको त भन्दा मान्छे जिउनलाई मद्दत पुगोस् भनेर। हामीले सदैव सकारात्मक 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 कुराहरू गर्छौँ, आशिष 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 कुराहरू मात्रै गर्छौँ, तर होइन, बाइबलले त्यो मात्रै भन्दैन। बाइबलले श्राप पनि छ। जबसम्म श्रापको कुराहरू मान्छेले देख्दैन तबसम्म आशिषतिर मान्छे दौड्दैन, हिँड्दैन। त्यसले गर्दा परमप्रभुको मार्गमा हिँड्ने, परमप्रभुको बाटोमा हिँड्ने, परमप्रभुलाई पछ्याउने, उहाँको धार्मिकतामा जिउने मान्छेलाई कुनै अभाव हुँदैन, यो प्रभुको वचनले भन्दछ। दोस्रो कुरा, परमप्रभुको प्रतिज्ञा छ। यो त्यसै भनेको होइन, यो प्रतिज्ञा छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ हामीलाई। यशैयाको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ, 55 अध्याय, सरी 58 अध्याय, 58 अध्यायको 14 पद हेर्नुहोस् त। यशैया 58 अध्यायको 14 पद, यहाँ के लेखेको छ? तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यो भन्नुभएको छ। तपाईँ र म त धेरै भाग्यमानी मानिसहरू प्रियहरू, यस्तो कुराहरू पाएका छौँ। हामीले अरू धर्मग्रन्थमा हेर्ने हो भने पापीलाई नाश गर्ने, पापीलाई नाश गर्ने, पापीलाई मार्ने, मारेको मारे, मारेको मारे, त्यही कुराहरू मात्रै सुन्छौँ हामी धेरै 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 ठाउँहरूमा। तर तपाईँ र मैले जुन वचनलाई अङ्गीकार गरेका छौँ, पछ्याएका छौँ, यहाँ के भन्यो? स्वर्गीय स्थानमा तपाईँ र मेरो लागि एउटा भोज छ। याकुबको घरमा, याकुबका परमेश्वरको घरमा, अब्राहमको घरमा, इसहाकको घरमा, दाउदको घरमा तपाईँ र मेरो हिस्सा छ प्रियहरू। संसारमा तपाईँ र म गरिबै होला, संसारमा तपाईँ र म कमजोरै होला, ल ठिक छ, केही छैन। 70-75 वर्ष, 80 वर्ष, 100 वर्ष, 110-20 वर्षको लागि हामी कमजोर हौँला, केही फरक पर्दैन। तर लाखौँ लाख वर्षको लागि हैन, कुनै गन्ती छैन त्यो वर्षको लागि तपाईँ र म धनी छौँ। हालेलुया। प्रभु तपाईँ र मेरो प्रभु कति महान प्रभु हुनुहुन्छ प्रियहरू। तपाईँ र मलाई असल कुरा दिन जानुभएको छ हैन। परम प्रभुको मुखैले यसो भन्नुभएको, प्रतिज्ञा गर्नुभएको छ, उहाँको मुखले भन्नुभएको। व्यवस्थाको पुस्तकमा तपाईँले हेर्नुभयो भने व्यवस्थाको पुस्तकमा म पढिदिन्छु है त सबैको लागि। व्यवस्थाको पुस्तक 6 अध्यायको 10 पद हेर्नुहोस् त, यहाँ के लेखेको छ? जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनेछौ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा। प्रियहरू, तपाईँ र मेरो लागि आशा छ। हामी आशामा जिउने मान्छेहरू। हामी सानो कुरामा निराशा हुन्छौँ, सानो कुरामा हामी आफूलाई कमजोर ठान्छौँ, तर होइन, तपाईँ र मेरो प्रभु चाहिँ हामीलाई बलवान बनाउने, हामीलाई जवान बनाउने, हामीलाई सक्षम बनाउने, हामीलाई सम्पन्न बनाउने प्रभु हुनुहुन्छ। त्यसै कारण त प्रभुको वचनमा लेखेको छ, तिम्रो हृदयले, तिम्रो प्राणले, तिम्रो समझले परमप्रभु परमेश्वरलाई प्रेम गर। यसको मतलब तिम्रो सारा शरीरमा भएका सबै इन्द्रियहरूले परमप्रभुको प्रशंसा गर, परमप्रभुलाई पुकार, तिमी फलवन्त हुनेछौ, आशिषको वर्षा प्राप्त गर्नेछौ। त्यो भौतिक आशिष पनि हुनसक्छ, त्यो आत्मिक आशिष पनि हुनसक्छ, त्यो शारीरिक आशिष पनि हुनसक्छ, हैन, बौद्धिक आशिष पनि हुनसक्छ, प्रभु दिने होला। धेरै ज्ञानीहरूको ज्ञान मूर्ख तुल्याएर मूर्खहरूलाई उहाँले ज्ञानी तुल्याइदिनु भयो, हैन? हो कि नै भन्नुहोस् त? त्यतिखेर प्रभु येशू ख्रीष्ट जब आउनुभएको थियो, उहाँले ज्ञानीहरूलाई होइन नि त, फरिसी शास्त्रीहरूलाई होइन, माछा मार्ने मछुवाहरूलाई उहाँले समात्नुभयो, भन्नुभयो, ए अब होइन होइन, अब तिमी माछा मार्ने होइन, अब तिमीले मानिस पक्रनुपर्छ। हालेलुया। यो प्रभुको तरिका। स्वर्ग र पृथ्वी बनाउनु हुने ज्ञानको भण्डार उहाँसँग छ प्रियहरू। अनि तपाईँ र म कमजोर मानिसहरू होइनौँ। तपाईँ र मैले आफूलाई कमजोर ठान्छौँ होला, तर नठानौँ, किनकि तपाईँ र म यस्तो व्यक्तिको मानिसहरू हौँ जुन व्यक्ति चाहिँ स्वर्ग र पृथ्वी बनाउनु हुने व्यक्ति हुनुहुन्छ। नहेम्याह 9 अध्यायको 25 पदले भनेको छ, पर्खाल लाएका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दाखबारी, भद्राक्षका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू गुप्त भए र पुष्ट भए र तपाईँको महान उदारतामा आनन्दित भए। हाम्रो विरोधीहरू हाम्रो अगाडि टिक्दैनन्। जुन हाम्रो विरोधी दियाबलस हो, मानिसको विरोधी दियाबलस हो। मानिसले मानिसलाई नै विरोधी ठान्छन् होला, होइन। हामीलाई स्वर्गीय राज्य, स्वर्गीय सहरमा जानबाट धेरै प्रयास गर्छ रोक्नलाई। हामी पनि उसैको बाटो बाटोमा हिँड्छौँ। तर प्रियहरू, तपाईँ र मैले आफूलाई प्रभुको पछि हिँडाउनै पर्छ। जबसम्म प्रभुको पछि हिँडाउन सकेनौँ, तपाईँ र मेरो लागि आशा हुँदैन। नाम मात्रै लिएर प्रभुको कुराहरू मात्रै गरेर हुँदैन, प्रभुलाई हृदयदेखि नै पछ्याउनु पर्छ। तेस्रो कुरा म बताउँदैछु अब, परमप्रभुमा आज्ञाकारी हुनुपर्छ प्रियहरू। जबसम्म परमप्रभुमा आज्ञाकारी भएनौँ अनि हामीले कसरी त्यो सबै कुराहरू प्राप्त गर्न सक्छौँ? केही पाउनलाई त केही गुमाउनु पर्यो। गुमाउने होइन, त्यो झन् इमान्दारी हो। शरीरको लागि हामीलाई घाटा होला, हैन? क्रिस्चियन जीवन यस्तो प्रकारले जिउनु पर्यो, क्रिस्चियन जीवन यस्तो प्रकारले जिउनु पर्यो। एकजनाले भन्दै थियो, ओहो क्रिस्चियन हुन त कति सजिलो, कति सजिलो क्रिस्चियन हुन त, हैन? जन्तर लाउनु परेन, कपडा फेर्नु परेन, नुहाउनु पनि परेन, केही गर्नु, पूजापाठ गर्नु परेन, जग्गा लाउनु परेन, हैन? केही गर्नु परेन, येशूको नाउँले सक्यो। अब सधैँभरि येशूको पछि हिँड्ने। केही समय पछाडि त प्रत्येक शनिबार चर्च जानु पर्यो, हैन? सधैँ खाने थोक खान छोड्नु पर्यो। सधैँ पिउने थोक त्यो पनि पिउन पनि छोड्नु पर्यो। खेल्ने थोक, चारजना बसेर जुवा तास खेल्ने, छोट्टी भट्टी गर्ने छोड्नु पर्यो। सुर्ती तमाखु पाए खाएर हिँड्ने मान्छे त्यो पनि छोड्नु पर्यो। है तेरि यो के हो यस्तो, यो सबै छोड्नु पर्यो। अनि एक दिन कसले भने, कहाँ लेखेको छ यो नखाऊ भनेर, यो खाए पनि हुन्छ भन्दै थियो। पछि पछि त के भन्न थाले, ओहो क्रिस्चियन हुन त सजिलो रहेछ, तर ख्रिस्टमा जिउनु चाहिँ धेरै गाह्रो रहेछ, धेरै सेक्रिफाइस गर्नुपर्छ शरीरले। तर एउटा कुरा भनिदिउँ म तपाईँलाई, रहस्य कुराहरू, जुन कुराहरू छोड्दैछौँ नि, छोडेका छौँ नि, त्यो कुराले तपाईँको शरीरलाई अझ तन्दुरुस्त बनाउँछ प्रिय। जुन कुरा सेवन गर्दैथ्यौँ हामीले, जुन कुरा त्याग्दै थियौँ हामीले, त्यो कुराले हाम्रो शरीरलाई पनि क्षति पुर्याउँदै थियो। यो वैज्ञानिक पनि छ, बाइबलले त्यसै भनेको होइन। दाख मदले नमात्यो, त्यहाँ काम उद्दीपन हुन्छ, तपाईँलाई इमोसन बनाइन्छ त्यसले, तपाईँलाई विद्रोहको आत्मा ल्याइदिन्छ त्यसले, अरूप्रति नकारात्मक सोचहरू ल्याइदिन्छ त्यसले। मतवालीपन राम्रो होइन, तर पवित्र आत्माले भरपुर हो। पवित्र आत्माले के गर्छ? परमेश्वर र मानिससँगको सम्बन्धलाई बलियो बनाउँछ। परमेश्वरको आज्ञाकारी जीवन जिउनलाई मद्दत गर्छ, हैन? व्यवस्थाको पुस्तक 28:1 पदले के भन्छ? आज्ञा आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। हालेलुया। ज्ञानमा, बुद्धिमा, नम्रतामा, प्रेममा, सहनशीलतामा, खानेकुरा पनि राम्रो राम्रो हो। तपाईँले म बसेको ठाउँमा मान्छेहरू बस्न सक्छन्। यदि त्यही ठाउँमा अर्को कुनै मतवाली मान्छे आएर बस्यो भने उसलाई देखेर मान्छे भाग्छ, होइन र? भाग्छ। सर्वश्रेष्ठ उहाँको योजना तपाईँ र मलाई सर्वश्रेष्ठ बनाउने योजना हो, कमजोर बनाउने योजना होइन। हामी आफै कमजोर हुन्छौँ, अब गर्ने के, आफै कमजोर हुन्छौँ। म एउटा मात्रै पद पढ्न चाहन्छु। अब मैले तिमीलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। राम्रो प्रकारले ध्यान दियौँ हामीले। मैले तिमीलाई जुन आज्ञा दिएको छु, परमेश्वरले मोशाद्वारा इजरायललाई बताउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले संसारभरि फिजेर बसेका क्रिस्चियन समुदायको लागि बताउनुहुन्छ, मैले तिमीलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान। होसियारी साथ भनेको कतै आज्ञा भङ्ग गर्छु कि मैले, हैन, भङ्ग गर्छु कि कतै प्रभुदेखि टाढा हुन्छु कि भनेर होसियारी साथ मान कि तिमीहरू जीवित रहन, हेर्नुहोस् त, जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनेर शपथ खाएको, प्रतिज्ञा गर्नुभएको देशलाई तिमीले अधिकार गर्न सक। धन्य नम्र हुनेहरू, तिमीले पृथ्वीलाई अधिकार गर्नेछौ। संसारमा परमेश्वरले यस्तो व्यक्तिहरूको खोजी गर्दै हुनुहुन्छ जुन व्यक्तिले परमेश्वरलाई पनि प्रेम गरोस् अनि संसारमा भएका मानिसहरूलाई पनि प्रेम गरेर प्रभुलाई चिनाओस्। प्रिय मित्रहरू, मैले तपाईँलाई आज भन्न खोजेँ, यदि असल कुराहरू प्राप्त गर्ने हो, असल कुराहरू उपभोग गर्ने हो भने तपाईँ र म प्रभुलाई पछ्याउनै पर्छ। प्रियहरू, पहिलो कुरा उहाँको खोजी गर्नुपर्छ। अनि दोस्रो कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ मैले दिन्छु भनेर। उहाँ झुट बोल्नुहुन्न, उहाँ सत्य बोल्नुहुन्छ, दिन्छु भन्नुभएको छ। अनि तेस्रो कुरा परमप्रभुको आज्ञाकारी हुन सिकौँ, आज्ञाकारी हुन सिकौँ। कहीँ कतै मैले प्रभुको वचनलाई इन्कार गर्छु कि भनेर होसियारी साथ पालन गरौँ। परमेश्वरको वचन होसियारी साथ पालन गर्नेहरूसँग प्रभु सदैव रहनुहुन्छ, सदैव रहनुहुन्छ। उहाँ कहिल्यै त्याग्नुहुन्न, उहाँले हामीलाई कहिल्यै त्याग्नुहुन्न, उहाँले छोड्नुहुन्न हामीलाई। हाम्रो आवश्यकता के हो, हाम्रो डिमान्ड के हो, हामीलाई चाहिने कुराहरू के हो, सबै कुरा उहाँले बुझ्नुभएको छ। हाम्रो बोलीले भन्दा पनि, हाम्रो बोलीको कुराहरू भन्दा पनि हाम्रो हृदयलाई पनि उहाँले जान्नुहुन्छ। भने त बाइबलले भन्छ, तिम्रो बोलीमा आशिष पनि छ, श्राप पनि छ। मागौँ हामी, अनि परमेश्वरले हामीलाई बिस्तारै ती सबै कुराहरू उपलब्ध गराउनुहुन्छ, सुरक्षा गर्नुहुन्छ। आजको वचनबाट हामीले त्यही नै सिक्नुपर्छ। प्रभुमा भरोसा गर्ने, प्रभुमा हिँड्ने, प्रभुको सेवा गर्ने, प्रभुको मार्गमा हिँड्ने मान्छेलाई परमेश्वरले असल असल कुराहरूले अभिषेक गर्नुहुन्छ, असल असल कुराहरू उपभोग गर्न दिनुहुन्छ, कहिल्यै पनि कमजोर गर्नुहुन्न। यशैयाको 40 अध्यायमा त्यहाँ लेखेको छ मजासँग, 31 पद 29 पददेखि पढ्दै प्रयोग गर्ने, 27 पददेखि पढ्दै पढ्दै गयो भने त्यहाँ अझै राम्रो प्रकारले बुझ्न सक्छौँ, हैन? हामी दौडिने छौँ, थाक्ने छैनौँ, लोट्ने छैनौँ, किनकि प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रिय प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले असल कुराहरू दिनलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँले असल कुराहरू दिनलाई उहाँले चाह गर्नुभएको छ। हामीलाई निराश हुन उहाँले दिनुहुन्न, हामीलाई टिठाउनुहुन्छ उहाँले, हामीलाई प्रेम गर्नुहुन्छ उहाँले, मेरो छोराछोरी भनेर, हैन? सपन्याको पुस्तक 3 अध्यायको 17 पद पढिदिउँ त कसैले। मलाई यो वचन एकदमै कस्तो लाग्छ भने तपाईँ र मेरो लागि पनि परमेश्वरले कतिसम्म गर्नुभएको छ हेर्नुहोस् त। आफ्नो पुत्र त दिनुभयो, दिनुभयो, हामीलाई क्षमा पनि गर्नुभयो। उहाँको विरुद्धमा हिँड्ने मान्छेहरू हामी, हाम्रो पापलाई उहाँले धोइदिनु भयो, मुक्ति र उद्धार दिनुभएको छ। त्यति मात्रै होइन, उहाँ के भन्नुहुन्छ? परमप्रभु तेरा परमेश्वर तसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुन्छ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुन्छ। हालेलुया। तेरो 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 को त्यो तेरो? परमेश्वरले सम्बोधन गर्ने मान्छे हामी हुन सक्नु पर्यो प्रियहरू। परमेश्वरले सम्बोधन गर्ने मान्छे, परमेश्वरले सम्बोधन गर्ने मान्छे हुन सकेन भने उहाँले हामीलाई सम्बोधन गर्नुहुन्न, उहाँले हेर्नुहुन्न। उहाँले के भन्नुहुन्छ थाहा छ? चिन्दैन उहाँ को हो भन्नुहुन्छ उहाँले। बाइबलले त्यही भन्छ। 10 कन्याको उखानमा 5वटा कन्याहरूको तेल सक्यो, 5वटामा थियो। तेल हुनेहरू गए प्रभुको पछि पछि, ढोका बन्द भयो। स्वर्गको राज्य त्यस्तै हुन्छ। हेर्नुहोस्, प्रभु प्रभु भन्ने मान्छे मात्रै हो भएर हुँदैन। मत्ती 7 अध्यायको 21 पदले भन्छ, प्रभु प्रभु भनेर केही हुनेवाला छैन। आज संसारभरिका मान्छेले मसिहाको नाउँ लिन्छन्, संसारभरिको मान्छेले येशू ख्रीष्टको नाम लिन्छन्, हैन? शैतानले त अझ यति पनि भन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पनि सम्बोधन गर्छ। वास्तविकता हो, तर आज्ञा पालन कहिले गर्दैन। तपाईँ र म आज्ञा पालन गर्ने व्यक्तिहरू बन्नुपर्छ। त उहाँलाई पछ्याउने मान्छेहरू, उहाँको आज्ञा पालन गर्ने, उहाँलाई प्रेम गर्ने मान्छेहरूलाई उहाँले पनि प्रेम गर्नुहुन्छ। त्यति मात्रै उहाँले शान्त बनाउनुहुन्छ। बिचल्ली रिस, बिचल्ली क्रोध, बिचल्ली हैरान, थकित, यो अवस्थामा उहाँले हामीलाई देख्न चाहनुहुन्न। उहाँले हामीलाई आफ्नो प्रेममा शान्त पार्नुहुन्छ अनि हाम्रो कारण, हाम्रो लागि उहाँ गीत गाएर रमाउनुहुन्छ। उहाँले गाएको गीत कस्तो हुन्छ होला कल्पना गर्नुहोस् त एकचोटि। कहिले राति 12-1 बजीतिर उठ्नुहोस्, बेलुकी छिटै खाना खाएर सुत्नुहोस्। हेर्नुहोस् है, बेलुकी छिटै खाना खाएर सुत्नुहोस्, रातिको 1 बजे 2 बजीतिर उठ्नुहोस्। हुनसक्छ अर्को कोठामा जानुहोस्, तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान, तपाईँको बच्चा बच्ची, तपाईँको बुवामा भएको कोठामा नसुत्नुहोस्। सुत्नुहोस्, तर त्यो प्रार्थना गर्ने टाइममा त्यहाँबाट उठेर छुट्टै कोठामा जानुहोस् अनि तपाईँको सम्बन्ध बिल्कुल प्रभुसँग मात्रै राख्नुहोस् त। तपाईँले प्रभुलाई देख्नुहुन्छ प्रियहरू। यो मेरो वास्तविक अनुभव हो, तपाईँले पनि अनुभव गर्नुहोस्, अजमाएर हेर्नुहोस्। पास्टर विजयले भनेको कुरा सत्य हो कि नै भन्ने कुरा थाहा पाउनुहुन्छ। म तपाईँसँग रमाउनुहुन्छ प्रियहरू, आनन्दले रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, गीत गाउनुहुन्छ। तपाईँ र मेरो प्रभु चाहिँ जीवित प्रभु हो प्रियहरू, निर्जीव होइन, हामीले बनाएको ईश्वर होइन, आशा गर्न नसक्ने खालको ईश्वर होइन। तपाईँ र मेरो ईश्वर चाहिँ तपाईँ र मेरो हात, तपाईँ र मेरो कान, तपाईँ र मेरो आँखा, तपाईँ र मेरो नाक, तपाईँ र मेरो केश, तपाईँ र मेरो शरीर, सबै अङ्ग प्रत्यङ्गलाई सृष्टि गर्ने। त्यति मात्रै होइन, हामीलाई चाहिने आवश्यक पर्ने कुराहरू पृथ्वीमा सबै कुराहरू प्रशस्त दिनुहुने परमप्रभु हुनुहुन्छ। उहाँले हामीलाई त्याग्नुहुन्न, तर हामी उहाँलाई पछ्याउनुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँप्रति समर्पित हुनुपर्छ। परमेश्वरले हामीलाई असल कुरा दिन जान्नु भएको छ, प्रिय, दिनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ है। हामी सबैजनाले आफ्नो शिर निहुराउनेछौँ, आँखा चिम्लिनेछौँ। एकछिन भए पनि आज दिनभरिको सबै कामहरूमा प्रभुले सहायता गर्नुभएको छ, हामी धन्यवाद दिनेछौँ। हालेलुया प्रभु।